नमस्ते। महाभारतमा अर्जुनका धेरै नाम थिए, जस्तो धनञ्जय, विजय, कीर्ति, कौन्तेय आदि। काम, परिवेश र सन्दर्भ अनुसार कृष्णले अर्जुनलाई विभिन्न नामले सम्बोधन गर्थे। ती विविध नामहरूको अर्थ अर्जुनका कामसँग हुन्थ्यो। ती नामहरू विशेषण बन्थे। काम र नामसँगै उनका विविध पहिचान बन्थे। आज बालेन चर्चामा आइरहँदा उनका बहुआयामिक पहिचानका परिचर्चा भइरहेका छन्। हिजोको ऱ्यापर बालेन आज मेयर बालेन हुँदै झापा क्षेत्र नम्बर 6 बाट केपी ओलीलाई नै पछार्ने तयारी गर्दैछन्। जसरी उनका पक्षमा जनताको अपार मत खसियो र उनी मेयर बने, त्यसरी नै यस्तो लाग्छ जनताको मत समर्थनले बालेनलाई एउटा सुपर नेचुरल फोर्स बनाउनेवाला छ। 2047 सालमा पिता डाक्टर रामनारायण शाह, जो आयुर्वेदिक चिकित्सा थिए, र आमा ध्रुवदेवी शान्ति शाहले बालेनलाई अर्थात् बालेन्द्र शाहलाई जन्म दिए। बालेन मधेसको तेली समुदायका युवा हुन्। उनका हजुरबुबा अजोधी शाहले 2007 सालको जनक्रान्तिका बेला जनकपुर क्षेत्रमा ठूलो योगदान पुर्याएको मानिन्छ। यसरी उनका बाबु बाजे मधेसी मूलका भए पनि बालेन चाहिँ काठमाडौँ निवासी हुन्। तर जनकपुर पुगेर उनले त्यहीँको भाषामा अथवा मैथिली भाषामा गरेको भाषणले उनले फेरि नजानिदो हिसाबले आफ्ना समर्थकहरू बटुलेका छन्। काठमाडौँमै जन्मे हुर्केका उनी नेवारी भाषा बोल्न पनि जान्दछन्। यहाँको संस्कार र संस्कृतिसँग पनि परिचित छन्। बालेनले भनेका छन्, म पनि नेवा हुँ। नेवा भनेको जात होइन, समुदाय हो। काठमाडौँ उपत्यकामा बसेर यहाँको कला संस्कृतिलाई अपनाएर, यहाँको जात्रामा रमाएर, यहाँको चाडपर्व मनाएर, यहाँको भावनालाई बुझेर, यहाँको संस्कृति बुझ्ने जति पनि उपत्यकावासी छन् ती सबै नेवा हुन्। उनले आफूलाई मधेसी समुदायको पनि हुँ भन्ने कुरामा अब्बल देखाएका छन्। काठमाडौँको गौरी गाउँ तिनकुनेमा जन्मिएका बालेनले व्हाइट हाउस इन्स्टिच्युट अफ टेक्नोलोजीबाट सिभिल इन्जिनियरिङ र कर्नाटक विश्वविद्यालयबाट राष्ट्रिय औद्योगिक संस्थानबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गरे। पेसागत हिसाबमा उनले धेरैवटा पहिचान बोकेका छन्। उनलाई झट्ट चिन्नेले ऱ्यापरको रूपमा चिन्छन्, तर उनी engineer, video director, script writer, सङ्गीत निर्माता, गीत लेखक, निर्देशक र विभिन्न सामाजिक अभियन्तामा पनि उनलाई हेर्न र देख्न भेट्न सकिन्छ। तर अब उनको छवि र पहिचान त्योभन्दा पनि बढी काठमाडौँ महानगरपालिकाको मेयरमा उठेका एक युवाको रूपमा भएको थियो भने अब बिस्तारै यो देशको भावी प्रधानमन्त्रीको रूपमा देखिने सम्भावनामा छन्। उनले मेयर हुनु 5 वर्ष पहिले काठमाडौँ महानगरपालिकाको मेयरको पदमा चुनाव लड्ने घोषणा गरेका थिए। उनले त्यति बेला पोस्टमा भनेका थिए, यसपालि मैले भोट दिनँ, किनभने म उम्मेद्वार होइन। अर्को पालि भोट दिनेछु आफैलाई, मलाई अरू कसैको भर लाग्दैन। आखिर उनले त्यो काम फत्ते गरेरै छाडे। आफै उम्मेद्वार भएर उठे अनि आफैलाई भोट हाले। उनले आफूलाई बोलीको पक्का भएको देखाए। आफ्नो मेयरको उम्मेदवारीलाई उनले भनेका छन्, म राजनीतिमा छिरेको भन्दा पनि काठमाडौँको विकास गर्न आएको हुँ। त्यसै गरी आज पनि उनी केपी ओलीलाई पछार्छु भन्दै उनैको गृह क्षेत्र झापाबाट लड्ने भएका छन्। यो युद्ध साङ्केतिक रूपमा भन्ने हो भने महाभारत जस्तै लाग्नेवाला छ र समयले चाँडै पाण्डव र कौरव देखाइदिनेवाला छ। एउटा प्रश्न गर्नुपर्ने हुन सक्छ सबैभन्दा पहिला, उनी किन उठे मेयरमा? बालेनलाई नजिकबाट चिन्नेहरू भन्छन्, बालेन नाकाबन्दीका बेलादेखि नै राजनैतिक गतिविधिमा संलग्न हुन थालेका थिए। नाकाबन्दी ताका फेसबुकको एमआरआर समूहले आयोजना गरेको सडक भोजमा होस् वा त्यस्तै अर्को समूह दारी ग्याङले गर्ने विभिन्न सामाजिक कार्यक्रममा बालेन सहभागी हुन्थे। उनले काठमाडौँको मेयर पदलाई अब राजनैतिक नेताभन्दा फरक किसिमले हेरेका थिए। उनले भनेका थिए, काठमाडौँको मेयर पद भनेको कुनै कम्पनीको सिइओ जस्तो हो। मेयर पद राम्रो ज्ञान भएको मान्छेले लिनुपर्छ, राजनीतिसँग तुलना गर्न मिल्दैन। अब आज उनी प्रधानमन्त्रीको लक्ष्य बोकेर अघि बढ्दैछन्। के मेयर पद जस्तै प्रधानमन्त्रीको पनि पद हात लाग्ला त? मेयर पदका लागि लड्दा बालेनले सरकारलाई डिजिटल बनाउनेदेखि आइडिया ब्याङ्कसम्मको अवधारणालाई अघि सारेका छन्। सर्वसाधारणलाई कुनै दुःख नदिने हिसाबले उनले विभिन्न विषयमा प्रतिबद्धता नै देखाएका थिए, दिएका थिए, जस्तो व्यक्तिगत घटना दर्ता, वृद्ध भत्ता वितरण घर घरमै पुगेर गर्ने, सबै ओडा र नगरपालिका स्तरमा अनलाइन भुक्तानी प्रणाली सुरुवात गर्ने, सूचनाको हक र खरिद, टेन्डर प्रक्रिया र बजेटको पारदर्शिता गर्ने र त्यसका लागि डिजिटल माध्यम प्रयोग गर्ने, जन्म दर्ता प्रमाणपत्र, मृत्यु दर्ता, विवाह दर्ता तथा अन्य कागजातहरूको होम डेलिभरी गर्ने बालेनको एजेन्डामा थियो। उनका एजेन्डामा युवालाई व्यक्तिगत करियर मार्ग पत्ता लगाउन मद्दत गर्ने उद्देश्यले करियर परामर्श र कोचिङ कक्षा उपलब्ध गराउने पनि थियो। कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम परिमार्जन गरेर इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षा दिन समेत उल्लेख थियो। भन्थे आफू इन्जिनियरिङको विद्यार्थी भएकाले काठमाडौँलाई एउटा सबल इन्जिनियरको खाँचो छ। कति पुरा भयो या भएन वा गर्न पाए वा पाएनन् वा त्यही गर्न पो प्रधानमन्त्री लक्ष्य बोकेर हिँडेका छन् वा प्रधानमन्त्री बने भने साँच्चै के गर्लान्, अहिले प्रश्नै प्रश्नले भरिएको छ। सोसल मिडियाभरि बालेनकै क्रेज बढी छ। सोसल मिडियाले के गर्दो रहेछ त, त्यो पनि प्रमाणित हुनेवाला छ छिट्टै। बालेनमाथि विभिन्न आरोप नलागेको होइन। त्यति बेलै पनि मेयरको चुनावका समयमा केशव स्थापितले उनलाई अन्तर्राष्ट्रिय ठग समेत भन्न भ्याए। बालेनले कलिलो उमेरमा गरेका ऱ्याप भिडियोहरूलाई सार्वजनिक गर्दै त्यहाँ प्रयोग भएका केही अश्लीलतालाई महिलामाथिको दुर्व्यवहारको रूपमा पनि हेरे र प्रश्न उठाए। कालो चस्मा लाउनेले कसरी जनताका आँखामा सिधा हेरेर राजनीति गर्न सक्छ भनेर पनि होच्याए र गल्ती देखाउन खोजे। कतिले भने ओहो, बालेनले ट्विटरमा एकजनालाई पनि फलो गरेको छैन, यो घमण्डको अर्थ के हो पनि भने। बालेन शाह देशको झन्डा काँधमा राखेर हिँडिरहेका तस्बिर जताततै आउन थालेपछि अर्का थरीले भने देशको झन्डालाई यसरी प्रयोग गर्नु भएन। तर त्यसो हुँदाहुँदै पनि उनले मेयरको पद हासिल गरे र ती आरोपले बालेनलाई टसको मस पारेन। त्यति मात्रै होइन, भर्खरै पनि पत्रकार टीकाराम यात्रीको एक अन्तर्वार्तामा सौरभले उनलाई लुसिफर नै भन्न भ्याए। के यसले उनको चुनावी माहौललाई अझ तताउला कि नतताउला, सबका नजर अहिले त्यतैतिर छन्। बालेनको आत्मविश्वासलाई कसैले डगमगाउन सकेन। म 90,000 भन्दा बढी मत ल्याउँछु भनेर पूर्ण विश्वासका साथ बालेन लागि परेका थिए मेयर पदमा। हरेक अन्तर्वार्तामा उनले त्यो कुरा दोहोऱ्याइरहन्थे। उनले भनेका थिए, हामीले सबै तथ्याङ्कको अध्ययन गरेका छौँ काठमाडौँका 32वटै वडाबाट। आज पनि उनको टसको मस छैन। ओलीलाई हराएरै छाड्छु भन्दैछन्। यसरी भन्नुमा उनको अध्ययन र अनुसन्धान र आत्मविश्वास झल्किन्छ। जब बालेन मैदानमा उत्रिए तब युवा लगायत धेरै सेलिब्रिटीले उनलाई समर्थन गरेका थिए र आज त्यो झन बढी देखिन्छ। उनलाई सामाजिक सञ्जालमा उनको तस्बिर र चुनाव चिन्ह घन्टी राखेरै प्रचार गरेको बग्रेल्ती भेटिन्छ। बालेन अहिले एउटा बिम्ब बनेको छ, नाम मात्र होइन। बालेन शब्द होइन, सम्भावना बनेको छ। बालेन अक्षर होइन, एजेन्डा भएको छ। बालेन नेताका कार्यक्षमताका लागि चुनौती भएको छ। युवा पिँढीका लागि मार्गनिर्देशन भएर उभिएको छ। उनले भनेका छन्, कुनै राजनीतिक दल, व्यक्ति र पार्टीलाई गाली गर्ने होइन, हामीले कसरी हुन्छ राम्रो काम गर्ने हो, जुन सायदै कुनै नेताले भनेको होस्। घरिघरि सोसल मिडियामा बालेनलाई अराजक देखाउन खोजेको पनि देखिन्छ। यदि भोलि बालेन प्रधानमन्त्री भए भने बालेन विध्वंसको बल बन्नु हुँदैन, सुसंस्कृत राजनीतिक व्यक्तित्व बन्नुपर्छ जुन देश विकाससँग जोडियोस्। बालेनलाई यो पहिचान दिएको जनताले हो। उनका पछाडि थुप्रै चुनौती छन्। बालेन प्रधानमन्त्री यदि बने भने लुसिफर हुन्छन् कि लौह पुरुष हुन्छन्, समय धेरै टाढा छैन। हवस् त, धन्यवाद।